काठमाडौँ मात्र नेपाल होइन, सहरी क्षेत्र मात्र नेपाल होइन। जनताले दिएर पठाएको अधिकार प्रयोग नगर्ने, जहाँ जुन ठाउँमा प्रयोग गर्न सकिन्थ्यो त्यति बेला प्रयोग नगर्ने र जुन ठाउँमा बोलेर पनि केही हुँदैन, यो धेरै क्यामेराहरू अगाडि छ त्यसकारण पनि प्रोत्साहित भएको हो कि त्यसरी चाहिँ नि यो दोहोरो चरित्रबाट चाहिँ नि हामीले नियम कानुन बनाउन थाल्यौँ र बोल्न थाल्यौँ भने चाहिँ नि हामी अगाडि बढ्छौँ जस्तो लाग्दैन। यो वैदेशिक रोजगार ऐन 2064मा संशोधन, यो दफा 47को 2मा यसमा जसरी यो संशोधन आएको छ त्यसले चाहिँ नि हामीले अब सञ्चार मन्त्रालयका पनि यता साथीहरू हुनुहुन्छ, पदाधिकारी हुनुहुन्छ, सञ्चारमा हाम्रो ल्यान्ड कनेक्टिभिटी जम्मा 34%मा मात्र पुगेको छ सभापतिज्यू। हाम्रो मोबाइल पेनिट्रेसन राम्रो छ तर मोबाइल पेनिट्रेसनमा त्यो ब्रिक फोन छ जसमा त्यो एन्ड्रोइड स्मार्टफोन छैन। वैदेशिक रोजगारमा जाने साथीहरूले उहाँहरूको पहिलो किन्ने सामान नै स्मार्टफोन हुन्छ। खास यो चाहिने ठाउँमा हामीले विरोधको प्रस्ताव त राखिसकेका थियौँ, काम गर्ने गरिसकेका थियौँ, तर केही सांसदज्यूहरूले यहाँ पटक पटक यो बैठकमा मात्र होइन, योभन्दा अघिल्लो बैठकमा पनि त्यही विषयमा कुरा राखेपछि केही कुरा मैले पनि राख्नै पर्ने जस्तो लाग्यो। यो केही नेपाल ऐन संशोधन गर्ने विधेयकमा यति धेरै विषयवस्तु छन्, यो सत्य कुरा हो, धेरै मन्त्रालयहरू छन्, सत्य कुरा हो। यसरी काम गर्न सकिन्न भनेर हामीले विरोधको प्रस्ताव लगेका छौँ। यसमा राष्ट्रघाती दफा 64 पनि छ र यसमा धेरै मन्त्रालयहरूसँग सम्बन्धित विधेयकहरू पनि छ भनेर हामी माननीय सोभिता गौतम र मैले विरोधको प्रस्ताव राखेका थियौँ। तर त्यो विरोधको प्रस्ताव सदनमा फुल हाउसमा प्रेजेन्ट हुँदै गर्दाखेरि हुन्न भनेर त्यसलाई फेल गरियो अथवा मौन रहेर त्यसलाई मौन सपोर्ट गरियो। र अहिले अब त्यही कारण देखाइ देखाइ पटक पटक समितिमा चाहिँ नि यो यस्तो भयो यस्तो भयो भनेर भनिराख्दाखेरि जनताले दिएर पठाएको अधिकार प्रयोग नगर्ने, जहाँ जुन ठाउँमा प्रयोग गर्न सकिन्थ्यो त्यति बेला प्रयोग नगर्ने र जुन ठाउँमा बोलेर पनि केही हुँदैन, यो धेरै क्यामेराहरू अगाडि छ त्यसकारण पनि प्रोत्साहित भएको हो कि त्यसरी चाहिँ नि यो दोहोरो चरित्रबाट चाहिँ नि हामीले नियम कानुन बनाउन थाल्यौँ र बोल्न थाल्यौँ भने चाहिँ नि हामी अगाडि बढ्छौँ जस्तो लाग्दैन। यो चाहिँ नि मैले यति राख्नै पर्यो सभापतिज्यू। अब म मेरो संशोधनतर्फ जान्छु। मेरो संशोधन यो पर्यटन ऐन 2035मा संशोधन जुन दफा 11मा छ, पर्यटन ऐन 2035को छ सभापतिज्यू। अहिले हामीले कतिजना हाम्रो सांसदहरूले, कतिजना नेपालीहरूले पर्यटन विकासको आधार हो भनेर कतिचोटि बोलेको सुनिसकेका छौँ। 2035को पर्यटन ऐनले अहिले 2080मा आएर साँच्चै नै पर्यटनको जति सम्भावना छ यसलाई हामीले क्याप्चर पनि गर्न सकिरहेको छैनौँ। यो ऐन त्यति बेला आएको थियो जब नेपालमा माउन्टेनियरिङ धेरै चल्थ्यो। अहिले माउन्टेनियरिङ मात्र होइन नि त, हाम्रो त स्पिरिचुअल टुरिज्म ल्याउनु पर्नेछ, हामीलाई डिजिटल नोम्याड्सहरू ल्याउनु पर्नेछ, विभिन्न हाम्रो पर्यटनको सम्भावनाहरू खोजी गरेर ल्याउनु पर्नेछ। यसमा त कस्तो पनि छ साथीहरूले यो कायाकिङ एउटा शब्द थपिदेऊ न, यसमा पर्यटनमा कायाकिङ एउटा शब्द छैन भनेर सुद्धा हामीलाई भनिराख्नु भएको छ। कायाकिङ मात्रै हो त, बेस जम्पिङ पनि अहिले नयाँ एडभेन्चर टुरिज्म छ। भनेपछि जुन यदि यो जुन यो यसमा पर्यो, केही नेपाल संशोधन गर्ने ठाउँमा पर्यो यो भनेपछि साथीहरूले पढी त राख्नु भएको रहेछ त यो ऐन। यो ऐन पढिराख्दाखेरि सबभन्दा महत्त्वपूर्ण परिवर्तन गर्नुपर्ने यो दफा देख्नुभयो कि यो ऐन चाहिँ नि यो 2080को युगसँग हाम्रो चेतना, हाम्रो सम्भावनालाई खोज्दै परिष्कृत गर्नुपर्ने हो। त्यसकारण मैले यसमा साङ्केतिक विरोधको रूपमा यो दफा चाहिँ खारेज गरियोस् भनेर मैले मेरो संशोधन राखेको छु। यो चाहिँ नि पर्यटनका मन्त्रालयबाट आउनुभएको हाम्रो पदाधिकारी साथीहरूलाई चाहिँ नि म के भन्न चाहन्छु भन्दाखेरि पर्यटन ऐन एकदम पुरानो भयो। पर्यटनका साथीहरूसँग बसेर कुरा गर्दाखेरि हामी काम गर्न खोज्छौँ, गएर ऐनमा गएर ठोक्छौँ। पर्यटन कहाँबाट कहाँ पुगिसक्यो, यसलाई प्रपर उद्योगको रूपमा राख्नलाई यो ऐनले रोक्यो भनेर धेरै कम्प्लेन आएका छन् हामीलाई। इभन प्राइभेट बिल लगाउँ भनेर सुद्धा हामीलाई भनिसक्यो भनेपछि यो बिलमा यो ऐनमा संशोधन गर्नुपर्ने यही एउटा मात्रै हो त। त्यसकारण मैले साङ्केतिक विरोध राखेँ। अब म माननीय सांसद डोलप्रसाद अर्यालजीको संशोधनमा जान्छु। यो वैदेशिक रोजगार ऐन 2064मा संशोधन यो दफा 47 को 2 मा यसमा जसरी यो संशोधन आएको छ त्यसले चाहिँ नि हामीले अब सञ्चार मन्त्रालयका पनि यता साथीहरू हुनुहुन्छ, पदाधिकारी हुनुहुन्छ, सञ्चारमा हाम्रो ल्यान्ड कनेक्टिभिटी जम्मा 34%मा मात्र पुगेको छ सभापतिज्यू। हाम्रो मोबाइल पेनिट्रेसन राम्रो छ, तर मोबाइल पेनिट्रेसनमा त्यो ब्रिक फोन छ जसमा त्यो एन्ड्रोइड स्मार्टफोन छैन। वैदेशिक रोजगारमा जाने साथीहरूले उहाँहरूको पहिलो किन्ने सामान नै स्मार्टफोन हुन्छ। भनेपछि हामीले सबै विद्युतीय माध्यममा काठमाडौँ मात्र नेपाल होइन, सहरी क्षेत्र मात्र नेपाल होइन, वैदेशिक रोजगारमा जाने साथीहरू धेरैजना यो स्मार्टफोन नबोक्ने साथीहरू हुन्छ। त्यसकारण एकैचोटि यसलाई सबै कम्पनीको वेबसाइटमा मात्रै, यो वेबसाइट मात्रै डिजिटल माध्यम मात्रै गरेर हुँदैन। यसकारण संशोधन गर्नुपर्ने कारण चाहिँ सबै कम्पनीको वेबसाइटमा पुग्न श्रमिकहरूलाई गाह्रो छ। धेरैलाई कम्पनीको वेबसाइट पनि थाहा नहुने, विदेशी नै अधिकांश श्रमिकहरू डिजिटल माध्यममा अभ्यस्त छैनन्, न सरकारले त्यसमा हामीले केही एफर्ट लगाएका छौँ। धेरैभन्दा धेरै व्यक्तिहरूले डिजिटल माध्यमबाट थाहा पाउन सक्दैनन्। त्यसकारण संशोधन दफा 15 बमोजिम स्वीकृति प्राप्त भएपछि इजाजत पत्रवालाले तोकिएको बमोजिमको विवरण खुल्ने गरी कामदार छनौट गर्न यो ऐन लागू भएपछि 2 वर्षको अवधिसम्म, हामीले समय सीमा तोकेका छौँ है, 2 वर्षको अवधिसम्म नेपाली भाषाको कुनै राष्ट्र स्तरको दैनिक पत्रिका र इजाजत पत्रवालाको वेबसाइटमा कम्तीमा 7 दिनको अवधि दिई प्रकाशन गरी सोही दिन विभागलाई जानकारी दिनुपर्नेछ। साथै आफ्नो वेबसाइटबाट सामाजिक सञ्जालमा सेयर गर्नको लागि सेयर बटनको सुविधा अनिवार्य उपलब्ध गराउनु पर्नेछ। नम्बर 2, उपदफा 1 बमोजिम विभागलाई जानकारी दिइसकेपछि विभागले पनि आफ्नो वेबसाइटमा वैदेशिक रोजगार विज्ञापन भन्ने ब्लक बनाई सोही दिन अनिवार्य रूपमा प्रकाशित गर्नुपर्नेछ। नम्बर 3, उपदफा 1 र 2 बमोजिम पत्रिकामा विज्ञापन प्रकाशन गर्दा सो विज्ञापनमा अनिवार्य रूपमा इजाजत पत्रवाला र विभागको वेबसाइट खुल्ने गरी यो विज्ञापन इजाजत पत्रवाला र विभागको वेबसाइटमा पनि प्रकाशित छ भन्ने विवरण उल्लेख गर्नुपर्नेछ। साथै इजाजत पत्रवाला र विभागको वेबसाइटमा प्रकाशित विज्ञापनमा पनि कुनै पत्रिकामा विज्ञापन प्रकाशित भएको छ सोको जानकारी समेत दिनुपर्नेछ। नम्बर 4, इजाजत पत्रवाला र विभागले आफ्नो वेबसाइटमा वेब ट्राफिक धान्न सक्ने खालको बनाउनु पर्नेछ। सभापतिज्यू, यो नयाँ सम्बत लाग्दै गर्दाखेरि धेरैवटा हाम्रो गभर्मेन्टको .gov.np साइटहरू डाउन भएका थिए। त्यसकारण साइट धान्न सक्ने, त्यसको सेक्युरिटीमा ध्यान पुगोस् भनेर हामीले यो मान्य डिपिजीले यो राख्नुभएको संशोधन। त्यसरी 5 नम्बर, उपदफा 1, 2, 3 र 4 बमोजिमको विज्ञापन प्रकाशन र कामदारको छनौट सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। त्यसै गरी 47 को 5 मा यो प्रावधान हटाउँदा प्रतिस्पर्धाबाट कार्यकारी निर्देशन नल्याउनको लागि चलखेल हुन सक्नेछ। यो निमित्त भने जहिले पनि निमित्त राख्न सक्ने हुनेछ। कार्यकारी निर्देशक नियुक्तिमा बाधा अडचन देखाई कर्मचारीलाई जहिले पनि निमित्त राख्न सक्ने भएकोले यसको संशोधन यस प्रकार छ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कार्यकारी निर्देशकको पदपूर्ति नभएसम्मको लागि नेपाल सरकारले कम्तीमा राजपत्रिका प्रथम श्रेणीको कुनै अधिकृत कर्मचारीलाई बढीमा 3 महिनाको निमित्त कार्यकारी निर्देशकको रूपमा काम गर्ने गरी तोक्न सक्नेछ। बहालवाला कार्यकारी निर्देशकको कार्यकाल सकिनु 6 महिना अघिबाटै नयाँ कार्यकारी निर्देशकको नियुक्ति प्रक्रिया पदपूर्ति समितिले थाल्नुपर्नेछ। सभापतिज्यू, यो के हो भन्दाखेरि जब हामीलाई थाहा छ कुनै पद रिक्त हुँदैछ भने त्यसको एउटा तालिका बनाएर 6 महिना अगावै नै मान्छे खोज्न थाल्यो भने त यो निमित्तको चाहिँदै चाहिँदैन नि। अनि जहिले पनि निमित्त राख्ने प्रावधान किन? त्यसै अनुसार अर्को संशोधन छ 47(8 मा। यो सो उपदफामा 3 वर्षसम्म विदेश जान नपाउने भनिएको छ। विभिन्न कारणले फर्किन नपाउने स्थिति बन्न सक्ने भएकोले सो व्यवस्था न्यायोचित छैन सभापतिज्यू। सो व्यवस्थाले वैदेशिक रोजगारमा मात्र होइन, औषधि उपचारको लागि पनि कतै जान नपाउने देखिएकोले यो एकचोटि नेपाल आइसकेपछि ल केही नेपालमा उपचार नहुने कुनै रोग लाग्यो भने इन्डिया समेत जानु, विदेश जानै नपाउने गरेर त कसरी कसैको मौलिक हक हनन गर्ने गरी यो प्रावधान ल्याउन सक्छौँ? त्यसकारण संशोधन यस प्रकार छ। उपदफा 2 बमोजिम कामदार स्वदेश फर्काइसकेपछि त्यसरी फर्काइएको व्यक्तिलाई फर्काएको मितिले 1 वर्षसम्म वैदेशिक रोजगार अनुमति लिएर विदेश जान नपाउने गरी नेपाल सरकारले प्रतिबन्ध लगाउन सक्नेछ। केसको लागि विदेश जान नदिने हो त? त्यो स्पष्ट गर्नुपर्छ। कतै जान नदिने भएपछि त्यो गर्यो भने त स्वास्थ्य उपचारको लागि पनि कतै जान नपाउने भयो। यी थिए सांसद डोलप्रसाद अर्यालज्यूले राख्नुभएका संशोधन।
यो वीर अस्पतालको अगाडिपट्टि जुन औषधि पसलहरू छ, कहिलेकाहीँ त्यहाँ वीर अस्पतालमा कसैलाई अप्ठ्यारो परेको बेलामा याद गर्नुभएको छ, कसैको सर्जरी गर्नु पर्यो भने जब त्यहाँ लेखिन्छ यो यो सामानहरू किनेर ल्याउनु पर्यो सामग्री भनेर दौडेर त्यहाँ किन्न जाँदै गर्दाखेरि हामी एकैचोटि 8,000, 10,000, 9, 20,000को कहिलेकाहीँ किन्छौँ, किनकि अपरेसन गर्नु परेको हुन्छ, हतार हुन्छ। पछि मैले त्यहाँ काम गर्दाखेरि बुझ्दै जाँदाखेरि त्यही क्षेत्रमा काम गर्ने साथीहरूले के बताउनु भयो भने हामीले 15 लाख रुपियाँको जुन सामग्रीहरू किनेर लिएर आउँछौँ, त्यो 15 लाखको सामग्री किनेर बेच्दै गर्दाखेरि हामी 2 देखि 2.5 करोड रुपियाँ पैसा त्यसबाट नाफा कमाउँछौँ 15 लाखबाट। 15 लाखबाट 2। अनि तपाईँहरूको यसो नियमन हुँदैन भन्दै गर्दा औषधिको नियमन हुन्छ, यसको नियमन किन औषधिमा पर्दैन? यो केमा पर्छ त भन्दा यो प्रविधिजन्य स्वास्थ्यजन्य सामग्रीमा पर्छ। त्यसो केही न केही बाटो त होला भन्दाखेरि नियम बनाउने बाटो छ भनेर त्यही बेलामा मैले नियम बनाएर आएको। तर नियम बनेको पनि 5 वर्ष त्यो नियम अहिलेसम्म कार्यान्वयन गएको छैन। नियम बन्यो, नियम कार्यान्वयन गएन। यो किन के यो त्यसैले यो नियम कार्यान्वयन नजाने कुरालाई पनि कार्यान्वयन नगर्दै गर्दा दण्डको व्यवस्था गर्ने कुराहरू सबैलाई जोडेर त्यो कहाँ लानै पर्छ भने हामी औषधि ऐनमा लिएर जानुपर्छ, राखेर ल्याउनु पर्ने हो सम्बन्धित मन्त्रालयको सम्बन्धित कानुन। त्यसलाई हामी यो केही नेपाल ऐन संशोधनमा सामान्य सुधारहरू गर्नुपर्ने कुराहरूलाई ल्याउनु पर्ने प्रक्रिया विधिलाई मिचेर सबै खालका कानुन एकै ठाउँ राखिदिएर 100-150वटा कानुन राखिदिने जुन हामीले विगतदेखि गलत परम्परा सुरु गऱ्यौँ त्यसलाई कायम राखेका छौँ। सरकारले यस्तो गर्छ भने हामीले यस्तो गर्नु किन नहुने भनेर सांसदलाई लाग्न थाल्यो। त्यसैले सांसदहरूले पनि हामीहरूले संशोधन आओस् नआओस्, मिल्छ मिल्दैन, संशोधन पनि राख्ने र कतिपय कुराहरूलाई बाहिर हल्ला पनि गर्ने, यस्तो राखेका छौँ भनेर भन्ने कुरा भयो। आज हुँदा हुँदा मेरो ध्यान केमा गयो भने यसमा त अब हाम्रो संसद पनि मिसिएछ, संसदको सचिवालय पनि। सङ्घीय संसदको ऐनसँग सम्बन्धित सामान्य एउटा संशोधन आएको छ। अब यसमा मैले यसो हेरेको 152देखि हामीले हेऱ्यौँ भने 152 यहाँ अहिले हाम्रो क्रम सङ्ख्या 53, 54, 55 फरक फरक राजनीतिक दलका मान्यहरूको मार्फतबाट सङ्घीय संसदको महासचिवको, प्रतिनिधि सभाको सचिव तथा राष्ट्रिय सभाको सचिवको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी ऐनमा संशोधन हुनुपर्छ, महासचिव र सचिव सङ्घीय संसदको विशिष्ट श्रेणीको तह हुनुपर्छ भनेर संशोधन दर्ता भएको छ। किन सरकारले पनि मनोमानी ढङ्गले कानुन ल्याइहाल्छ, जहाँ राख्ने राख्न नमिल्ने गरिकन। सांसदहरूले पनि त्यस्तो कानुन आइसकेपछि संशोधन हालिहाल्छन् भने सङ्घीय संसद पनि किन पछि पर्ने, यही मौकामा हाम्रो पनि छिराइदिउँ भनेर चाहिँ हामी सबै मिस्यौँ यसमा। अब जबकि हाम्रो आफै संशोधन सम्बन्धी शर्तले नै के भन्छ भने जुन दफामा संशोधन गर्न खोजिएको हो सोहीसँग सम्बद्ध भएर मात्र संशोधन राख्न पाइन्छ भनेर भनेको ठाउँमा यो हामी बिस्तारै बिस्तारै सबै मिलेर कानुन बनाउने कुरालाई यसको यसलाई विकृत बनाउन थाल्यौँ। त्यसैले म मान्य सभापतिज्यूको फेरि ध्यान आकर्षण गराउन चाहन्छु, यो हामीले सरकारलाई स्पष्ट रूपमा भन्नुपर्ने बेला आएको छ। हाम्रो कानुन बनाउने जुन विधि छ, कानुन बनाउने जुन परम्परा छ, यसलाई उल्लङ्घन नगरिकन यसरी केही नेपाल ऐन संशोधनको माध्यमबाट आउँदै गर्दा केही मिलाउनु पर्ने कुराहरू छ भने यसरी लिएर आउनुहोस्, होइन भने जुन मन्त्रालयको हो सार्वजनिक विषयहरू त्यहीँ राखेर ल्याउनुहोस् भनेर हामीले फेरि दोहोऱ्याएर भन्नुपर्ने भयो। होइन भनेदेखि पनि तपाईँहरू पनि यसरी ल्याउँदै जानुहुन्छ, सरकार पनि, हामी पनि संशोधन हाल्दै जान्छौँ, मिल्ने नमिल्ने जहाँ जे जोड्दै पनि भयो यसरी जाने कुरा हुन्छ, छलफल पनि त्यतिर जान्छ। मेरो आजको विषयसँग सम्बन्धित संशोधनको सन्दर्भमा स्वास्थ्य मन्त्रालयको यो दफा 12सँग सम्बन्धित छ, यो खास गरी औषधिसँग जोडिएको। मान्य सभापति, यो औषधिको विषय फेरि यसमा पनि यो विधेयक मैले सरसरी यहाँ दर्ता भएको यो विधेयक मैले पढ्दाखेरि सरकारको तर्फबाट प्रस्तावित यो किन संशोधन गर्नु परेको औषधिको यो दफा भनेर भन्दाखेरि औचित्य पढेर यदि मैले सांसदले बुझ्नु पर्यो भनेर भन्यो भने त्यो कहीँ मिल्दैन थियो। फेरि एकपल्ट दोहोऱ्याउँछु म, त्यसैले यो चार महले बनाएर ल्याउँदै गर्दाखेरि त्यो औचित्यको त्यो कलममा चाहिँ त्यसलाई राम्रोसँग व्याख्या गरिदिने कुराले यो हाम्रो यो छलफललाई बहसलाई धेरै सजिलो बनाउँछ है यो। किनकि हामीले त आखिर त के इन्टेन्सन के रहेछ भन्ने कुरा त्यही पढेर सुन्ने हो, त्यो पढेर थाहा पाउने हो, त्यसको आधारमा नि हामीले आफ्नो रायहरू राख्ने हो। अब यहाँ के भनिएको छ भने यो सेवालाई सहज बनाउनका निम्ति हामीले संशोधन प्रस्ताव गरिएको भनेको छ।
अब औषधि उत्पादन गर्ने वा बिक्री गर्ने कसैले पनि 2 वर्षको लागि 5 वर्ष गर्न साथै सेवा प्रवाह कसरी सजिलो हुने हो? 2लाई 5 किन गर्न खोजिएको? जबकि औषधि ऐनको सन्दर्भमा 2035 को ऐनमा यति धेरै संशोधन गर्नुपर्ने छ, त्यही महसुस गरेर मैले छोटो समय यसमा काम गर्ने मौका पाउँदै गर्दाखेरि यसको ड्राफ्ट बनाएर हामीले सबै कुराहरू टुङ्ग्याएर औषधि ऐनलाई अगाडि बढाउनुपर्छ है भनेर तयार गरेको अवस्था हो। त्यो भनेको 4-5 वर्ष भइसक्यो। त्यो अगाडि नआएको हुनाले गर्दा, औषधि ऐन सरकारले यसमा तदारकत्व नराखेको हुनाले गर्दा हाम्रै साथी मान्य प्रदीप पौडेलले यसको नेतृत्व गरेर अहिले संसदमा निजी विधेयक दर्ता गराएको अवस्था छ, हामी सबैकोले सँगै काम गरेर, किनकि औषधिमा त्यति धेरै काम गर्न बाँकी छ। म सानो एउटा उदाहरण दिन्छु। यो औषधि र स्वास्थ्यजन्य सामग्री भनेर भन्छ। यो औषधि स्वास्थ्यजन्य सामग्रीको सन्दर्भमा चाहिँ जतिखेर यो कोभिड भयो, कोभिड भएको बेलामा पिपी, मास्क यतिखेर बल्ल सबैलाई यसको ख्याल गयो। जबकि स्वास्थ्य मन्त्रालयमा काम गर्दाखेरिको मैले के थाहा पाएँ भने यो वीर अस्पतालको अगाडिपट्टि जुन औषधि पसलहरू छ, कहिलेकाहीँ त्यहाँ वीर अस्पतालमा कसैलाई अप्ठ्यारो परेको बेलामा याद गर्नुभएको छ, कसैको सर्जरी गर्नु पऱ्यो भने जब त्यहाँ लेखिन्छ यो सामानहरू किनेर ल्याउनु पऱ्यो सामग्री भनेर दौडेर त्यहाँ किन्न जाँदै गर्दाखेरि हामी एकैचोटि 8,000, 10,000, 9, 20,000को कहिलेकाहीँ किन्छौँ, किनकि अपरेसन गर्नु परेको हुन्छ, हतार हुन्छ। पछि मैले त्यहाँ काम गर्दाखेरि बुझ्दै जाँदाखेरि त्यही क्षेत्रमा काम गर्ने साथीहरूले के बताउनु भयो भने हामीले 15 लाख रुपियाँको जुन सामग्रीहरू किनेर लिएर आउँछौँ, त्यो 15 लाखको सामग्री किनेर बेच्दै गर्दाखेरि हामी 2 देखि 2.5 करोड रुपियाँ पैसा त्यसबाट नाफा कमाउँछौँ 15 लाखबाट। 15 लाखबाट 2। अनि तपाईँहरूको यसो नियमन हुँदैन भन्दै गर्दा औषधिको नियमन हुन्छ, यसको नियमन किन औषधिमा पर्दैन? यो केमा पर्छ त भन्दा यो प्रविधिजन्य स्वास्थ्यजन्य सामग्रीमा पर्छ। त्यसो केही न केही बाटो त होला भन्दाखेरि नियम बनाउने बाटो छ भनेर त्यही बेलामा मैले नियम बनाएर आएको। तर नियम बनेको पनि 5 वर्ष त्यो नियम अहिलेसम्म कार्यान्वयन गएको छैन। नियम बन्यो, नियम कार्यान्वयन गएन। यो किन के यो त्यसैले यो नियम कार्यान्वयन नजाने कुरालाई पनि कार्यान्वयन नगर्दै गर्दा दण्डको व्यवस्था गर्ने कुराहरू सबैलाई जोडेर त्यो कहाँ लानै पर्छ भने हामी औषधि ऐनमा लिएर जानुपर्छ। यहाँ छ एउटा औषधि ऐनको स्कोपको कुरा छ। अर्को विषय हामी सङ्घीयतामा गइसके पछाडिको स्थानीय सरकार अन्तर्गत पर्छ कतिपय फार्मेसीहरू हेर्ने कुरा, त्यसलाई कसरी लिएर जाने, प्रदेशलाई कसरी लिएर जाने, यति धेरै काम गर्नुपर्ने ठाउँमा औषधि ऐन थन्काइदिने, त्यो अगाडि नबढाउने, अनि कहाँनिर गएर चाहिँ हामी चाहिँ 2 वर्षलाई 5 वर्ष बनाउँ भनेर छट्टसँग के नेपाल ऐन संशोधनबाट यति एउटा चाहिँ गरिहालौँ। औषधि ऐन किन नल्याउने? औषधि ऐन सरकारले नल्याउने भए प्राइभेट आएको छ, यसलाई अगाडि बढाउँ, नभएदेखि यो एउटा मात्र दफा संशोधन गर्ने कुराले न सेवा प्रवाहको कुरा त्यसले सम्बोधन गर्छ न यो अहिलेको आवश्यकता हो। यसमा धेरै कामहरू गर्नुपर्ने छ। म यतातर्फ मान्य सभापति मार्फतबाट सरकारको ध्यान आकृष्ट गराउन चाहन्छु। यसपछि दफा 20 मा चाहिँ सञ्चार मन्त्रालयसँग सम्बन्धित रहेको विषय, यो पनि यो मैले कुरा बुझ्दै बुझिनँ। एउटा संरचना छ, त्यसमा कार्यकारी निर्देशक बनाउनुपर्छ, अनि त्यो कार्यकारी निर्देशक हामीले पुरा गर्न सकेनौँ भने चाहिँ हामी कर्मचारीबाट अनन्तकालसम्म काम चलाउँछौँ भन्ने कुरा यहाँ लिएर नि हामीले कानुन बनाएर पठाइदिएर हुन्छ, तपाईँले कार्यकारी निर्देशक बनाउनु भए बनाउनुहोस्, नबनाउन सक्नु भएदेखि नबनाए पनि हुन्छ भनेपछि त्यसो भए त सचिवको बारेमा पनि त्यही भनिदिउँ, सबैको बारेमा त्यही भनिदिए भइहाल्यो नि हामीले। हाम्रो दूरदराजको चाहे पहाड होस् चाहे मधेस होस्, त्यहाँबाट मानिसहरू चाहिँ त्यहीँबाट आफ्नो नाते, हामीले धेरै जसो ठगिने कुराहरू हामीले हेऱ्यौँ भने नातेदार मानिसहरू चाहिँ कोही बाहिर भएको कुरालाई सुनेर आफ्नै नाताको कोही मान्छे एजेन्ट भएर काम गरेको ठाउँबाट उनीहरू काठमाडौँसम्म आइपुग्छन् र काठमाडौँको कुनै एउटा होटलमा बस्छन्। उनीहरूले जुन अनलाइन भरेको जुन विद्युतीय माध्यम भनेर भनेको हुन्छ, कुनै पनि कुरा आफूले भरेका हुँदैनन्, अरू कसैले गरिदिएको हुन्छ। उसको टिकट पनि आफूले काटेको हुँदैन, कसैले काटिदिएको हुन्छ। होटलमा बस्छ, कुनै एउटा म्यान पावर एजेन्सीको रातो टोपी लगाउँछ, एयरपोर्ट जान्छ, उसले पहिलोपटक फिजिकल्ली कोही मान्छे भेट्छ भने त्यहाँभित्र गएर त्यो श्रम डेस्कमा भएको मान्छेलाई भेट्छ, उसँग दोहोरो अन्तर्क्रिया हुन्छ, कतिपय कुरा उसलाई सोध्छ, कतिपय ठगिने कुरा त्यहाँबाट रोकिन सक्छ। श्रम डेस्क वास्तवमा राम्रोसँग चलाउने हो भने एक त त्यहाँ जाने कामदारलाई केही कुराहरूमा जहाँ ल्याप्सेस भएको छ धेरै कुराहरू सिकाउन सकिन्छ। को विषयलाई अहिले हाम्रो छापाखाना सम्बन्धी जुन व्यवस्था छ हामी यसमा लगेर राख्छौँ भनिकन यहाँ अहिले प्रस्तावित भएको छ। अनलाइन सञ्चार माध्यमलाई व्यवस्थित गर्नुपर्छ, यसलाई पनि सम्बोधन गर्नुपर्छ, यसलाई कतिपय कुरामा सहज पनि बनाउनु पर्छ, यसमा काम गर्नुपर्ने छ। तर अहिले सञ्चार माध्यमको पनि छाता ऐन लिएर आउनुपर्छ, कसलाई कसरी राख्नुपर्छ भनिकन यसको आवश्यकता महसुस भएर यसमा कुराकानी हुन थालेको मलाई लाग्छ। केही कामहरू पनि भएको होला गर्नुपर्ने ठाउँमा यसलाई पनि हामीले सम्बन्धित मन्त्रालय सम्बन्धित कुरालाई ठिक ढङ्गले अगाडि नबढाएर हामीले छुस्सोसँग खालि चाहिँ यता तलपट्टि यसमा मिडिया काउन्सिल विधेयकको पनि पहिला आयो, छलफल भयो, रोकियो, फिर्ता भएर गएको अवस्था छ। त्यहाँ पनि हामीले एउटा सामान्य सुधार मात्रै गर्ने अनि अनलाइनको कुरा यहाँ ल्याएर राखिदिउँ, राखिदिइसकेपछि अहिलेलाई काम चल्दै गर्छ भनेर होइन। सूचना यो खास गरी आम सञ्चार सम्बन्धी कानुनै हामीलाई अहिले चाहिएको हो। यसैले यसका धेरै कुराहरू समेट्छ।
यसैले मलाई के लाग्यो भने यस सरस्वती अरू पनि हेर्दै गर्दाखेरि भने हामीले मूल कानुनहरू ल्याउनु पर्ने कुरा ल्याउन नसकिरहेको, त्यसमा चाहिँ अनावश्यक ढिलाइ गरेको, गर्नुपर्ने कामहरू नगरिरहेको र त्यसबाट अहिलेको लागि काम चलाउ कतिपय कुराहरूमा चाहिँ नियत ठिक नराखिकन हामीले यसो छिराएर एउटा दुइटा काम चाहिँ गरिहाल्नु न भनिकन चाहिँ यो बाटो पक्रन खोजेको देखिन्छ। त्यसैले यो सन्दर्भमा पनि मैले योभन्दा बढी भन्दिनँ कि यो जुन जसरी आएको छ, यो खास गरी अनलाइन यो के भनिएको छ भनेदेखि भने यसलाई अनलाइन सञ्चार माध्यम भन्नाले प्रचलित कानुन बमोजिम यो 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 भनेर हामी यसलाई अहिले थप व्यवस्था गर्ने र अनलाइन सञ्चार माध्यमलाई समेत परिभाषित गर्न आवश्यक भएकोले अनलाइन सञ्चार माध्यमभित्र पनि यति धेरै कुराहरू छ, यी सबै कुराहरूको व्यवस्थापन कसरी गर्ने, सम्बोधन कसरी गर्ने भन्ने कुरालाई त्यो यो छुट्टै विधेयककै मार्फतबाट लिएर आउनुपर्छ। यो एउटा थपेर मात्रै यो विषयको सम्बोधन हुँदैन। म यतातर्फ ध्यान आकृष्ट गराउन चाहन्छु। यस पछाडि दफा 45मा मेरो अरू खास धेरै कुरा छैन, खालि अहिले यति मात्र लाग्छ। लोकसेवा आयोगको कुरा छुटेको पक्कै पनि यसमा सरकारको ध्यान जान्छ होला, यसमा यति जाओस्, मेरो यति नै आग्रह छ। मेरो रोजगार यो श्रम मन्त्रालयसँग छ। श्रम मन्त्रालयको दुईटा विषय मूल विषयहरू छ। एउटा यो मैले कुरा बुझ्दै बुझिनँ, यो निमित्तलाई अनन्तकालसम्म राख्ने गरिकन निमित्तको व्यवस्था छ, निमित्तको व्यवस्था चाहिँ यो 3 महिनासम्म भन्ने अहिलेको व्यवस्था छ, तर त्यो भएको व्यवस्थालाई हटाएर चाहिँ त्यो निमित्त चाहिँ जहिलेसम्म पनि दिन पाउने, एकचोटि निमित्त दिइसकेपछि जहिले पनि दिन पाउने भनेर जुन प्रस्तावित भएको व्यवस्था छ, यस्तो पनि हुन्छ। यो कुनै एउटा मान्छेलाई निमित्त दिने भन्ने कुरा टुङ्गो लगाएर निमित्त पुरा फुल बनाउन नसकिने। एकचोटि यो कृषि मन्त्रालयको एउटा यस्तो विषय आएको थियो, पूर्ण कार्यकालको लागि नियुक्ति दिन सक्ने क्राइटेरियाले नपुग्ने निमित्त बनाउने, त्यो निमित्त बनाउने मान्छेले अनन्तकालसम्म निमित्त बनाउने भन्ने कुरा पहिला मान्छे छानिएर निमित्त बनाउनु पर्छ भन्ने कुरा भएर अनन्तकालसम्म निमित्त बनाउने गरिकन आयो भन्ने मैले हिजो पनि राखेँ। मेरो यसमा मलाई त्यो लागेको छ यो सरसरी पढ्दै गर्दाखेरि, यो होइन भनेदेखि पनि सरकारले यसको बारेमा थप स्पष्ट बनाउला, तर यसको कुनै पनि औचित्य देख्दिनँ म। यो यसले के भन्छ भने बढीमा 3 महिनाको निमित्त भनेर जुन कार्यकारी निर्देशकको कुरा छ, कार्यकारी निर्देशकको पदपूर्ति नहुन्जेल नेपाल सरकारले कर्मचारीलाई काम गर्ने गरिकन तोक्ने व्यवस्था गर्न आवश्यक भयो। यस्तो पनि संसदले पारित गरेर पठाउँछ। एउटा संरचना छ, त्यसमा कार्यकारी निर्देशक बनाउनुपर्छ, अनि त्यो कार्यकारी निर्देशक हामीले पुरा गर्न सकेनौँ भने चाहिँ हामी कर्मचारीबाट अनन्तकालसम्म काम चलाउँछौँ भन्ने कुरा यहाँ लिएर पनि हामीले कानुन बनाएर पठाइदिएर हुन्छ, तपाईँले कार्यकारी निर्देशक बनाउनु भए बनाउनुहोस्, नबनाउन सक्नु भएदेखि नबनाए पनि हुन्छ भनेपछि त्यसो भए त सचिवको बारेमा पनि त्यही भनिदिउँ, सबैको बारेमा त्यही भनिदिए भइहाल्यो नि हामीले। त्यसैले हुँदैन, यो ठिक ढङ्गले आएन भन्ने लाग्छ। यसपछि श्रम डेस्कको कुरा हटाउने, सट्ट सुन्दै गर्दाखेरि विद्युतीय माध्यमबाट काम हुन थालेकोले गर्दा भनेर मान्य सभापतिज्यूको गाउँठाउँबाट पनि थुप्रै मानिसहरू वैदेशिक रोजगारीमा गएका छन्, हामी सबैका गएका छन्, हामी बुझ्न सक्छौँ। हाम्रो दूरदराजको चाहे पहाड होस् चाहे मधेस होस्, त्यहाँबाट मानिसहरू चाहिँ त्यहीँबाट आफ्नो नाते, हामीले धेरै जसो ठगिने कुराहरू हामीले हेऱ्यौँ भने नातेदार मानिसहरू चाहिँ कोही बाहिर भएको कुरालाई सुनेर आफ्नै नाताको कोही मान्छे एजेन्ट भएर काम गरेको ठाउँबाट उनीहरू काठमाडौँसम्म आइपुग्छन् र काठमाडौँको कुनै एउटा होटलमा बस्छन्। उनीहरूले जुन अनलाइन भरेको जुन विद्युतीय माध्यम भनेर भनेको हुन्छ, कुनै पनि कुरा आफूले भरेका हुँदैनन्, अरू कसैले गरिदिएको हुन्छ। उसको टिकट पनि आफूले काटेको हुँदैन, कसैले काटिदिएको हुन्छ। होटलमा बस्छ, कुनै एउटा म्यान पावर एजेन्सीको रातो टोपी लगाउँछ, एयरपोर्ट जान्छ, उसले पहिलोपटक फिजिकल्ली कोही मान्छे भेट्छ भने त्यहाँभित्र गएर त्यो श्रम डेस्कमा भएको मान्छेलाई भेट्छ, उसँग दोहोरो अन्तर्क्रिया हुन्छ, कतिपय कुरा उसलाई सोध्छ, कतिपय ठगिने कुरा त्यहाँबाट रोकिन सक्छ। श्रम डेस्क वास्तवमा राम्रोसँग चलाउने हो भने एक त त्यहाँ जाने कामदारलाई केही कुराहरूमा जहाँ ल्याप्सेस भएको छ धेरै कुराहरू सिकाउन सकिन्छ, कोही कुराहरू ठगिएको छ भने त्यो कुराहरू रोक्न सकिन्छ। अझै केही समयको लागि त्यो फिजिकल्ली टेबलमा बसेर काम गर्ने हामीहरूको संरचना भएको श्रम डेस्कको हामीलाई आवश्यकता छ। किन हाम्रा भाइ भतिजाहरू, हाम्रा छोरी नानीहरू, चेलीहरू ठगिने कुराहरू हामीले जोगाउनु पर्नेछ। हामी के गरेका छौँ भने बाहिरपट्टि यो भित्र बाहिरको भनेर एउटा भाष्य निर्माण गरेका छौँ, यति मान्छे बाहिर जान्छन्, यति एउटा बाकस बाहिरबाट आउँछ भनेर। हामीले अहिलेसम्म हाम्रो आफ्नो श्रम आप्रवासन नीति राम्रोसँग बनाएका छैनौँ। हाम्रो मान्छे बाहिर जाने कुरा रियालिटी हो, यसलाई हामी कसैले पनि चाहेर यसबाट अहिले भाग्न सक्दैनौँ। ती जाने मानिसहरूलाई जानेको सुरक्षा हाम्रो सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी हो। ती बाहिर काम गर्न गएका मानिसहरूको सुरक्षाको जिम्मेवारी हामीले पुरा गर्नुपर्नेछ। त्यसको एउटा अभिन्न अङ्ग यो श्रम डेस्क हो। त्यस कारणले गर्दा श्रम डेस्क हटाउने कुरा चाहिँ अहिलेको लागि अनलाइनबाट भएको छ, त्यस कारणले गर्दा हटाउँ भन्ने कुरा चाहिँ यो औचित्यपूर्ण हुँदैन भन्ने लाग्छ। त्यहाँभित्र बरु श्रम डेस्कलाई प्रभावकारी कसरी बनाउने, श्रम डेस्ककैबाट पनि कतिपय कुराहरू त्यहाँ बदनियतपूर्ण ढङ्गबाट कामहरू भएका छन्, त्यसलाई कसरी रोक्ने, यी विषयहरूमा छलफल गरौँ। तर श्रम डेस्क हटाउने कुरा अहिलेलाई औचित्यपूर्ण छैन भन्ने मेरो तर्क हो। यसकै आधारमा मैले यहाँभित्र संशोधन राखेको छु। यस पछाडि मान्य सभाज्यू, विधेयकको 60 चाहिँ यो पक्कै रियलाइज गरिसक्नु भएको होला भन्ने लाग्छ। यो खालि मन्त्रालयको नाम मिलाउने भनेर आएको छ, अध्यक्षको ठाउँमा सदस्य भएको छ। त्यो सचिवलाई जो अध्यक्ष बनाउनु पर्ने भनेर आएको, सचिव अध्यक्ष सदस्य हुने भनेर ऐनको व्यवस्था छ। मन्त्रालयको नाम मिलाउने भनेर आएको सन्दर्भमा चाहिँ त्यो अध्यक्ष सदस्य भएको छ। यो पक्कै पनि तपाईँले स्वीकार्नु होला, यसलाई मिलाउनुहुन्छ होला। यसै गरिकन 61 को 3 मा गएर हजुर 61 आज होइन, विद्युत होइन, आज विद्युत आज होइन है। 73 भनेको कुन हो? भर्खर यहाँ यस्तो झुकिँदो रहेछ फेरि। बस ठिक छ, 73 भयो, 44 अगाडि भयो होइन। आज यति कुन मन्त्रालय अर्को? ल हस् हस्, thank you. मेरो यति नै हो। मैले 73 होला भन्ने, 73 होइन भनेपछि मैले अगाडि राखिसकेँ त्यो। हस् धन्यवाद, मेरो यति नै होस्, धन्यवाद।
देशका प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिपक्षी दलका नेता, यी सबैभन्दा ठुला मान्छेहरूले निर्णय गर्दा पनि ठिक गर्दैनन् भन्ने कुराको अवस्थामा पुर्यायौँ। यो मुलुकका सबैभन्दा शक्तिशाली मानिसहरूले गर्ने निर्णयमा आशंका गर्ने विषयमा छलफल गरिरहेका छौँ। सबैभन्दा उच्च पदस्थ, अर्थात् हामी कहाँ आइपुग्यौँ भने मान्य सभापतिज्यू, मान्य मन्त्रीज्यू लगायत मान्यज्यूहरू, कर्मचारी मित्रहरू, पत्रकार साथीहरू, हामी यो संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयकको छलफलमा छौँ। संशोधनकर्ता मान्यज्यूहरूले आफ्ना कुराहरू राखिसकेपछिको हामी यो समितिको छलफलको क्रममा छौँ। म केही कुराहरू मात्र सैद्धान्तिक विषयको छलफल भएको हुनाले केही कुराहरू मात्र राख्न चाहन्छु। यो चलिरहेको सिस्टमलाई चाहिँ पुराना राजनीतिक दलहरूले गिजोलेर चाहिँ कुन अवस्थामा पुर्याउन सक्छन् भन्ने कुराको एउटा मानकको रूपमा, उदाहरणको रूपमा चाहिँ यो विधेयकलाई मैले देखेको छु। 66 सालमा बनेको ऐनले चाहिँ एक ढङ्गले काम गरिरहेको बेलामा गिजोल्दा गिजोल्दा कुन अवस्थामा पुगाउन सकिँदो रहेछ भन्ने कुराको एउटा उदाहरणको रूपमा मैले यसलाई लिएको छु। अब माननीय दिलेन्द्र बडुले भनेको कुरा असाध्यै महत्त्वपूर्ण छ, माननीय रघुजी पन्तले भनेको कुरा पनि असाध्यै महत्त्वपूर्ण छ। बेसिकली हामी यो मुलुकका सबैभन्दा शक्तिशाली मानिसहरूले गर्ने निर्णयमा आशंका गर्ने विषयमा छलफल गरिरहेका छौँ। सबैभन्दा उच्च पदस्थ, अर्थात् हामी कहाँ आइपुग्यौँ भने देशका प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिपक्षी दलका नेता, यी सबैभन्दा ठुला मान्छेहरूले निर्णय गर्दा पनि ठिक गर्दैनन् भन्ने कुराको अवस्थामा पुर्यायौँ। र आज व्यवस्थाप्रति, सिस्टमप्रति मान्छेको वितृष्णा र मुलुकले भोगेको यो नियतिको कारण ठ्याक्कै आज यो हलमा छलफल भएको छ। विश्वास छैन, अर्थात् प्रधानमन्त्री नआए के गर्ने, प्रतिपक्षी दलको नेता आइदिएन भने के गर्ने, उसले आफ्नो मान्छे घुसाए के गर्ने, मतलब यो उच्च पदस्थ मान्छेहरूले आफ्नो पदको सदुपयोग गर्दैनन् कि, तिनले संविधान र व्यवस्थाको स्पिरिटलाई मध्यनजर गरेर काम गर्दैनन् कि, तिनलाई कहाँ अंकुश लगाउने भन्ने विषयमा यो छलफल भइरहेको छ। यो सबैभन्दा दुःखद बाटो हो। अब अधिकारको कुरा गर्दा रघु दाइले अघि भन्नुभयो चाहिँ अमेरिकन प्रेसिडेन्टलाई चिफ जस्टिसलाई चाहिँ छान्ने अधिकारसम्म छ, उसले छान्न सक्छ भनेर। तर हामी हाम्रो समाजको विवेक, हाम्रो निर्वाचन प्रणाली, हामी जुन ढङ्गमा छौँ त्यहाँ हेरौँ र सिस्टम हेरौँ। प्राइमेरीबाट सेलेक्ट भएर आएको मान्छे प्रेसिडेन्ट हुन्छ र डाइरेक्टली इलेक्टेड जनताले डाइरेक्टली इलेक्ट गरेको मान्छे प्रेसिडेन्ट बन्छ। र त्यहाँको जनताको विवेकको कुराकानी गर्नुहुन्छ भने आजसम्म मलाई भ्रम परेको भए थाहा छैन, तर रिपब्लिकन या डेमोक्रेटले दुई कार्यकालभन्दा तेस्रो कार्यकाल जितेको इतिहास छैन। त्यो जनताको विवेकको कुराकानी गरेको, त्यो समाजको उदाहरण दिन खोजेको मैले। हाम्रो यहाँ देशलाई व्यथितिको यो चरम चुलीमा पुर्याउने मान्छेहरू बाँचुन्जेल चुनाव हार्दैनन्, लगभग हार्दैनन्। किन हार्ने अवस्था आए गठबन्धन छ, त्योभन्दा पहिला जुन ढङ्गको निर्वाचन प्रणाली छ, समाजलाई अशिक्षा र गरिबीका कारणले गर्दा उनीहरूलाई प्रभावित पार्ने ठिटा बिटा र इटा छन्। अनि हामीले त्यो कम्पेरिजन कसरी गर्न सकिन्छ र? हो, समाजलाई त्यो विवेकमा लैजान सकेको भए हुन्थ्यो। त्यस कारणले हामी अहिले यो निर्माणको क्रममा, यो प्रक्रियामा छौँ। लोकतन्त्र, हाम्रा मूल्य मान्यता, संविधान कार्यान्वयन, यी सबै कुराहरूलाई स्थापना गर्ने, यसलाई स्ट्याब्लिस गर्ने यो बेलामा भएको हुनाले हामीले विधिद्वारा, कानुनद्वारा र संविधानद्वारा आवश्यक परे पनि यी निकायहरूलाई कन्ट्रोल गर्नै पर्छ। किनकि विभिन्न उदाहरण देखियो, आफ्ना मान्छेहरू भएका कारणले निर्णय प्रक्रियामा परेका प्रभावहरू त हरेक निकायमा देखिएकै छ नि। मैले निकायहरूको नाम लिनै परेन, यी निकायहरूले प्रमाण देखिएका छन्। धेरै किन उदाहरण दिने? मेरो पार्टीको सरकार आयो भने मलाई राजदूत फेर्नुपर्ने हुन्छ, के का लागि फेर्नुपर्ने हुन्छ? मैले उसको कार्य सम्पादन मूल्याङ्कन खराब भएर उसलाई कारवाही गरेको हो भने बेग्लै कुरा हो, नत्र पैसा उठाउन के का लागि? मैले स्पष्ट कुरा भन्नै पर्ने हुन्छ। भनेको यो अवस्थाबाट गुज्रिनका लागि हामीलाई केही समय लाग्छ। त्यो लाग्ने समयमा देशमा व्यथिति नछाओस्, विधिको शासन कायम होस्, सिस्टम जस्ताको जस्तो रहोस् भन्नका लागि आवश्यक परे विधि, आवश्यक परे ऐन र आवश्यक परे संविधानमा पनि व्यवस्था गर्नुपर्छ भन्ने मेरो मान्यता हो। किनकि हामी जुन चेतनामा छौँ, हामी जुन ढङ्गले अहिले आइपुगेका छौँ, यसका लागि गर्नुपर्छ। यसमा म केही कुराहरू थप्न चाहन्छु। जस्तो अब यो 78 सालको साउन 3 गते अध्यादेश खारिज भएको देखियो, आज 80 साल पुस महिनामा चाहिँ हामी यसमा बल्ल छलफल गर्दैछौँ। भनेको यो संवैधानिक निकायको प्रमुख वा पदाधिकारी नियुक्त गर्ने यस्तो महत्त्वपूर्ण परिषदको ऐनलाई समेत झन्डै हामीले 2.5 वर्ष अलपत्र पार्छौँ भनेपछि हाम्रो अघि मैले भनेका कुराहरू यहीँबाट स्पष्ट हुन्छ। कुनै यस्तो महत्त्वपूर्ण स्थान रिक्त हुँदैछ, तर त्यसलाई त्यो रिक्तता परिपूर्ति गर्नुपर्छ भनेर संविधानले भनेको छ, खाली हुन सक्दैन भनेको छ, तर खाली हुँदा हामीलाई फरकै पर्दैन भने खाली हुँदा के गर्ने भन्ने कुरा चाहिँ व्यवस्था हुनुपर्छ। एउटा उदाहरण दिन्छु सभापतिज्यू, मलाई अनुमति दिनुहोला। संसदको दुवै सदनले एउटा विधेयक पारित गर्यो। संविधानले स्पष्ट रूपमा के भनेको छ भने संसदको दुवै सदनले पारित गरेर पठाइदिइसकेपछि राष्ट्रपतिले चाहिँ त्यसलाई स्वीकार गर्ने हो, त्यसलाई लालमोहर लगाइदिने हो भनेर भनिएको छ। तर नगरेमा के? इनकेस नगरेमा के त? हामीसँग व्यवस्था छैन। त्यही नभएका कारणले हाम्रो संविधानले परिकल्पना गरेको भनिएको राष्ट्रपति चाहिँ नि लगभग सेरेमोनियल हो, तर सेरेमोनियल देखिएन, एक्जिक्युटिभ देखियो। कहाँ देखियो भने राष्ट्रपतिले त रोक्न सकिने रहेछ नि त, रोक्दाखेरि के छ? तर हुनुपर्थ्यो के भने दुवै सदनले, मैले विधेयकको पक्षमा कुरा गरेँ होइन, पास भएर गएको विधेयक भनेको, त्यो विधेयकको अन्तर्य रोकिएको पर्टिकुलर विधेयकको कुरा गरेको होइन, त्यसको छलफलमा म जान चाहन्न। तर दुवै सदनले पठाएको विधेयक पास भएन भने राष्ट्रपतिले प्रमाणित गर्नेछन्, गरेनछन् भने 10 दिनभित्र, 7 दिनभित्र, 15 दिनभित्र यो स्वतः लागू हुनेछ भनियो भने चाहिँ नि व्यवस्थाले काम गर्यो, त्यो संविधानमा व्यवस्था हुनु पर्यो। त्यस्तै उदाहरण यी चिजहरूमा पनि चाहिन्छ। अहिले मैले गणपूरकको विषयमा म केही कुरा राख्छु, अलिकति नियुक्तिको विषयमा केही कुरा राख्छु म, र निर्णय विषयमा केही कुरा राख्छु। नियुक्तिको विषयमा चाहिँ नि परम्परागत रूपमा सरकारलाई चाहिँ नि जसलाई मन लाग्यो उसलाई निर्णय सिफारिस गर्ने जुन चलन छ र एक हिसाबले भित्री रूपमा चाहिँ दलहरूको बिचमा मलाई यो तँलाई यो भनेर भागभन्डा गर्ने जुन परिपाटी छ त्यो त्यसको कारणले गर्दाखेरि यो स्थिति सृजना भएको हुनाले यसलाई चाहिँ हामी मेरिटमा नियुक्ति गर्नुपर्छ भन्ने कुरामा हामी विश्वास राख्छौँ। अर्को संयन्त्र बनाउने कुरा होइन कि मेरिटमा लैजाँदाखेरि योग्यतम मानिसहरूलाई लैजानका लागि संयन्त्र बन्छ, कार्यविधि बन्छ, ऐन बन्छ भने त्यस्ता ऐन, कार्यविधि, संयन्त्रमा हामीले कन्जुस्याई वा डर मान्नु पर्दैन। 10वटा बन्छ भने बनाउनुपर्छ। मुलुकको हितका लागि चाहिने आवश्यक पर्ने संयन्त्र, कानुन, कार्यविधिहरू बनाउनका लागि हामीले झन्झट मान्नुहुन्न, त्यसलाई फेरि अर्को थप्नुपर्छ भनेर शङ्काको दृष्टिकोणले हेर्नुहुन्न अहिलेको परिस्थिति। त्यस कारणले मलाई के लाग्छ भने यो नियुक्ति सिफारिस गर्नुभन्दा पहिला या विज्ञ समूह भनौँ अथवा नियुक्त गर्नुपर्ने पदाधिकारीहरूको एउटा उच्चतम उत्कृष्टताको मापदण्ड, मूल्याङ्कनको आधारको कार्यविधि तय गरौँ, जसलाई चाहिँ संविधान र व्यावहारिक कोणबाट त्यसलाई छलफल गरेर हामीले त्यो एउटा मेरिटमा कसरी मान्छे जान सक्थ्यो, रुट कज भयो। त्यस पछाडि त त्यसरी छानिएर आएका मान्छेलाई भोट हाल्नु पर्ला भनेर बिरामी भएको नाटक गरेर अनुपस्थित हुन पनि परेन, किनकि निर्णय प्रक्रिया रुटबाट नै हामीले व्यवस्था गरेका छौँ। त्यस्तो गर्न सकियो भने त्यस्तो नियुक्तिमा छलकपट हुँदैन जस्तो मलाई लाग्छ। र अहिले चाहिँ के भइरहेको छ भने मन्त्री परिषदले चाहिँ के का आधारमा नियुक्तिको सिफारिस गर्छ भन्ने कुरा पनि थाहा हुन्न, कहाँबाट नाम ल्याउँछ भन्ने कुरा पनि थाहा हुन्न। थाहा चाहिँ एउटै कुरा हुन्छ के भने भागभन्डा। यो भागभन्डालाई अन्त्य गर्नको लागि नियुक्तिका विषयमा एउटा मैले प्रश्न राखेँ। निर्णयका विषयमा र म छटकटमा मलाई अलिकति समयको पाबन्दी लगाइदिनु भयो जस्तो लाग्यो मलाई, सब अलिक छटपटी जस्तो लाग्यो। म लगभग 1-1.5 मिनटमा सररै म बताइहाल्छु।
प्रधान न्यायाधीश र संवैधानिक निकायका प्रमुख र पदाधिकारी जस्तो ज्यादै महत्त्वपूर्ण पदमा परिषदले सिफारिस गर्दा परिषदको कुल मध्ये 50% भन्दा बढी सदस्यको निर्णय हुन जरुरी छ। संविधानले बहुपक्षीय परिषदको निर्णयमा सम्भव भएसम्म बहुपक्षीय धारणा आउन जरुरी छ भन्ने परिकल्पना गरेको छ, यसलाई जोड दिन चाहन्छु। कुनै पनि पदाधिकारीको कार्यकाल कहिले सकिनेछ भन्ने कुराको पूर्व जानकारी परिषदलाई हुने भएको हुनाले टाइमलाइन आवश्यक छ। कार्यकाल सकिन 6 महिना अगाडि परिषदले टाइमलाइनभित्र काम गर्ने, पदाधिकारीले काम नगरेको खण्डमा त्यो स्वतः उसको भोट कायम हुने अथवा उसको मत काउन्ट नहुने व्यवस्था हुन जरुरी छ। फेरि पनि अहिले मैले भने जस्तै अब यति ठुलो पदका मान्छेहरूलाई अविश्वास गर्नुपर्ने विषयमा हामी छलफल गरिरहेका छौँ, तर परिस्थिति त्यस्तै हुन आयो, उस दृष्टान्तहरू त्यस्तै छन्। यदि अध्यक्षको प्रस्ताव 3 भन्दा बढीले अस्वीकार गरे अध्यक्षले अर्को प्रस्ताव गर्नुपर्ने कुरामा म पनि जोड दिन चाहन्छु। संवैधानिक परिषदमा कुनै सदस्य तेस्रो बैठकमा पनि अनुपस्थित भएमा चाहिँ, अघि दिलेन दाइले पनि भन्नुभयो यो कुरा, हाम्रो मान्यज्यूहरूले पनि भन्नुभयो, तेस्रो पटक पनि अनुपस्थित भएमा त्यो सदस्यले स्वतः मन्जुरी दिएको मानिने, निर्णय प्रक्रियामा उसको मत पक्षमा गनिने अथवा जिम्मेवार व्यक्तिले दुई पटकभन्दा धेरै छुट नपाउने व्यवस्था गर्नुपर्छ। यो चाहिँ गणपूरकमा पनि मानिने र यो लगातारको उपस्थितिमा यसलाई जोड लगाउने कुरामा म जोड दिन चाहन्छु। र परिषदको बैठक बस्ने मिति, समय र स्थानको जानकारी विद्युतीय माध्यमबाट गरिने भन्ने कुरा होइन, पनि गरिने भन्दा अन्य माध्यमबाट पनि भन्ने कुरालाई म पनि जोड लगाउन चाहन्छु। र बैठक बोलाउन चाहिँ अध्यक्षले आनाकानी गर्ने अथवा त्यस्तो अवस्था आयो भने त्यस्तो नहोस् भन्नका लागि कम्तीमा 3 जना परिषदका सदस्यले लिखित पत्र मार्फत बैठक आह्वान गर्न सकिने व्यवस्था गर्न सकियो भने साँच्चै राम्रो हुन्छ। र अन्त्यमा टुङ्ग्याउँदै गर्दा मुलुकमा व्यवस्थाप्रति वितृष्णा, मुलुकमा केही राम्रो हुँदैछ भन्ने कुराको आशाको सञ्चार गर्न गाह्रो परिरहेको यो अवस्थाको सिर्जना भएकै हामीले व्यवस्थाभित्र भएका लुपहोल्सहरूको दुरुपयोग गरेर हो, यसलाई सदुपयोग गर्ने एउटा सन्देश दिनका लागि पनि हामीले ठोस कदम चाल्नुपर्ने आवश्यकता पर्दछ। सभापतिज्यू, विगतमा संसदीय समितिले गरेका निर्णयहरू, दिएका आदेशहरू, यो गर्नु भनेर गरेका कुराहरू, पत्राचार गरेका कुराहरूलाई कार्यान्वयन नहुँदा अथवा त्यसलाई पनि के गर्ने भन्ने कुरा नै स्पष्ट नहुँदाखेरि जनमानसमा कसले चाहिँ सुन्छ त, व्यथितिको अन्त्य कहाँबाट चाहिँ हुन सक्छ त भन्ने कुराको नै विश्वसनीयता नभएको हामी सबैलाई थाहा छ। कम्तीमा पनि आज मुलुकवासीले यस्तो सन्देश दिइरहँदा झन्डै मिलियन मान्छे, 8.5 लाख मान्छे राउन्ड फिगर भनेको देशबाट पलायन भएर अथवा देशबाट जाँदै गरिरहेको अवस्थामा आइपुग्दाखेरि विभिन्न कारकहरूमध्ये हाम्रा निकायहरूप्रतिको विश्वास उडेको यो कारणलाई प्रमुख कारण मान्दै हामीले गर्ने निर्णयहरू जनताको अपेक्षासँग ठ्याक्कै मिल्न सकेनन् भने हामी यहाँ बसेर जति नै कराए पनि त्यसले तात्विक भिन्नता सृजना गर्दैन। त्यसकारणले मेरो सम्मानित समितिमा सम्पूर्ण सदस्यहरू र सभापतिज्यू मार्फत मेरो अनुरोध के छ भने, जसरी एउटा अप्लायन्स पनि अपरेसन मेनुअल सहित आउँछ, हामी सबैलाई थाहा छ कुन स्विच थिच्यो भने टेलिभिजन अन हुन्छ भन्ने कुरा लेखिरहनु पर्दैन, तर अपरेसन मेनुअलमा लेखियो, विधि विधान बनाइयो, संविधानमा पनि त्यस्ता कुराहरूलाई व्यवस्था गरियो भने यसो भए के नभए के, जवाफदेहीको भन्ने कुरा स्पष्ट लेखिन जरुरी पर्छ। विशेष गरेर हाम्रो जस्तो समाजमा जो चेतनशील हुने क्रममा छ, शिक्षित हुने क्रममा छ, विवेकशील हुने क्रममा छ, केही समय सम्भवतः यो पुस्ताका लागि हामीले विधि विधानबाट नै नियम कानुन बनाएर नै समाजलाई डोर्याउनु पर्ने एउटा विषम परिस्थिति सिर्जना भएको हुनाले यो जिम्मेवारी पुरा गर्नका लागि हामी यसलाई कानुनमै व्यवस्था गरौँ, आवश्यक परे संविधानमै व्यवस्था गरौँ भन्ने मत राख्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।